कक्षा 12 को रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईहरुले आफ्नै मोबाइलमा विभिन्न माध्यमबाट चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ चेक गर्ने विभिन्न माध्यमहरू उपलब्ध छन्। Check NEB class 12 exam result भनेर 2081 भनेर आएको छ, हेर्न सक्नुहुन्छ। आइभीआरको लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1601 डायल गरी प्राप्त निर्देशअनुसार गर्ने भनेको छ। एसएमएसको लागि पनि मोबाइल नम्बर र मेसेज बक्समा एनइबी लेखेर स्पेस सिम्बल नम्बर टाइप गरेर 1600मा चाहिँ पठाउनु भयो भने नि यसबाट पनि तपाईहरुले 12 को रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ भने युएसएसडीका लागि चाहिँ नम्बर छुट्टै दिएको छ, हेर्न सक्नुहुन्छ। युएसएसडीको लागि *1600# डायल गरी प्राप्त निर्देशन अनुसार गर्ने भनेको छ भने वेबसाइटको लागि नेपाल टेलिकमको वेबसाइट पनि दिएको छ, neb.ntc.net.np भनेर। यसबाट चाहिँ मार्कसिटसहित चाहिँ तपाईहरुले कक्षा 12 को रिजल्ट हेर्न सक्नुहुन्छ। त साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला। तपाईहरुले अझै यहाँ तल हेरौँ, कक्षा 12 को सबै संकायको चाहिँ परीक्षाफल भनेको छ। नतिजाको विवरण चाहिँ निम्नानुसार हेर्न सकिन्छ भनेको छ। राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वेबसाइट www.neb.gov.np भनेको छ भने शिक्षा मन्त्रालयको वेबसाइट चाहिँ www.moe.gov.np भनेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.soce.gov.np भनेको छ भने नेपाल टेलिकमको चाहिँ वेबसाइट रहेको छ www.neb.ntc.net.np। यसमा चाहिँ सर्च गरेर तपाईहरुले आफ्नो सिम्बल नम्बर राखेर रिजल्ट हेर्न सक्नुहुन्छ। कक्षा 12 को एसएमएस सेवामा चाहिँ अहिलेको जस्तै हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको 1601मा चाहिँ एसएमएस गर्ने भनेको छ, एनइबी लेख्ने अनि स्पेस दिएर सिम्बल नम्बर टाइप गरेर चाहिँ 1601मा चाहिँ एसएमएस गर्नुभयो भने तपाईहरुको कक्षा 12 को रिजल्ट देखा पर्नेछ। आइभीआर सेवामा चाहिँ नेपाल टेलिकमको चाहिँ 1601मा डायल गरेर प्राप्त निर्देशनअनुसार गर्ने भनेको छ। कुन कुन निर्देशन आउँछ त्यस अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। परीक्षा सम्बन्धी जानकारी राष्ट्रिय परीक्षा बोर्डको नोटिस बोर्डबाट प्राप्त गर्न सकिन्छ भनेको छ। नोटिस बोर्ड नम्बर रहेको छ 16 18 0 16 63 902मा चाहिँ डायल गरेर प्राप्त निर्देशनअनुसार गर्नुभयो भने पनि तपाईहरुले कक्षा 12 को रिजल्ट सजिलैसँगले हेर्न सक्नुहुन्छ। कक्षा 12 को रिजल्टको पर्खाइमा बस्नुभयो भने सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कक्षा 12 को रिजल्टको चाहिँ शुभकामना दिन चाहन्छु। श्री पशुपतिनाथले हजुरहरूको रिजल्ट राम्रो होस् भन्ने शुभकामना दिँदै म पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउँदा दिनमा नि नयाँ नयाँ जानकारीहरू तपाईँहरू माझमा ल्याइरहनेछु। हस् त, नमस्कार।